हेलो साथीहरू, नमस्ते अनि सेवारो। आशा छ कि हजुर सन्चै हुनुहुन्छ भन्ने। म पनि एकदम सन्चै अनि ठिकठाक छु। अनि के भएको आज भोलि चाहिँ के भएको, पानी परेको परेकै, बेलुका परेदेखि बिहानसम्म परेको परेको गर्छ। अनि कामै गर्नु पाइँदैन त हौ। काम नहुनेलाई त ठिकै हो कि साथीहरू। हामीहरू यो पशुपालन पाल्नेहरूलाई चाहिँ गाह्रो के, घाँस काट्नु पनि दिँदैन, खोले पकाउनु दिँदैन, चारो पकाउनु दिँदैन है। अनि तिनीहरूलाई गाह्रो हुन्छ नि त पानी परेपछि त। अब दाउरा पनि भिज्छ, दाउरा पनि बल्दैन, केही गर्नु पाइँदैन, चारो पकाउनु पाउँदैन, खोले पकाउनु पाइँदैन, कति गाह्रो हुन्छ पानी परेर। के भएको, बेलुका परेपछि बिहानसम्म पानी पर्छ त, गाह्रो भयो पानी परेर परेर। अनि आज म चाहिँ भिडियो बनाउनुको कारण पनि के रहेछ भने नि, म चाहिँ यो केरा छ नि, केराको चाहिँ जाँड लगाउँदैछु क्या, रक्सी पान भनेर। आजभोलि केरा अलिक सस्तो छ नि त, त्यही भएर यस्तै मङ्गलबार बेच्नु लगेको, लग्नु त लगेँ, थोरै लगेँ, अनि सबै लगेन, अनि आधी उधी चाहिँ बरु रक्सी बनाउनु पऱ्यो। यसो दसैँमा पाहुनाहरू हुन्छ, आफ्नो आफन्तहरूलाई अलिअलि छिमेकीहरूलाई पनि चिरिप्प चट्ट है पारेपछि त मिठो हुन्छ नि त, अलिक कडा कोलाको त। अनि त्यही भएर पानुलाई आधी उधी चाहिँ मैले यहीँ छोडेँ। हेर्नु है, केरा त फेरि यस्तो छ नि साथीहरू, यो छिप्रे भएर कि सबै, तर हेर्दा यस्तो त राम्रो छ नि। ए मान्छेको क्या यो यस्तो भयो त्यस्तो भयो, छिप्रे भयो, केरा नराम्रो भयो भन्छ नि त। अब यो भनेको अर्ग्यानिक हो, दबाईहरू केही लगाएको हुँदैन है, अनि यस्तै हुन्छ। मान्छेलाई चाहिँ अहिले अर्ग्यानिक खानु मन पर्दैन नि त, अलिक चिल्लो राम्रो हेर्दाखेरि चाहिँ राम्रो दामी खोज्छ नि त, अनि यस्तो खानु खोज्दैन। अनि त्यही भएर हाम्रो यहाँ किसान यो खेती गर्ने, केरा खेती गर्नेहरूलाई त गाह्रो हुन्छ, बिक्दैन, सस्तो पनि अब त्यस्तो दिन सकिँदैन। अब त्यत्रो मरिमरि रोपेर दुःख गर्दा त अनि यसरी सस्तो हुँदा त गाह्रो हुन्छ नि त साथीहरू। लाएर के गर्नु खेती किसान गरेर कति है। अहिले सागसब्जी के के रोप्दा पनि त अनि कस्तो गाह्रो हुन्छ है, मजाले भने जस्तो भाउ पाइँदैन, गाह्रो हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ त अलिक पाइन्छ नि होइन। अब यो केराको सिजन अहिले छैन फेरि, त्यस्तो छिप्रे भयो भनेर यी सबै है, यी 4-5 घडी थियो यस्तो केरा। म त अनि तर हेर्दा यस्तो नि त साथीहरू, जे छिप्रे भयो भने के हेर्नु यसो फेरि के हो, चराले पनि गुड लगाएको थियो रहेछ, थाहा पाइनँ। ए गुड पनि पो थियो रहेछ हौ। अनि हेर्दा यस्तो भए पनि हेर्नु त राम्रो छ नि, यी छिप्रे मात्र हो क्या, राम्रो छ नि कि केरा त। छिप्रे भयो नराम्रो भयो भनेर यी अनि म त रक्सी पो लगाइदिनु पऱ्यो आधी उधी बरु भनेर घरमै छोडेर रक्सी जाँड पो बनाउँदैछु। केरा त जाँड लाउँदैछु है साथीहरू। गाह्रो छ है केही नबिक्दाखेरि सस्तो हुँदाखेरि।